लोकसेवा तयारी गरिबस्नुहुने सम्पूर्णमा हाम्रै पिएससी एक्जाम प्रिपरेसनमा स्वागत छ। यदि पिएससी एक्जाम प्रिपरेसनमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई साथीहरूमा सेयर गरी च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसै गरी आज पनि हामीले लोकसेवासँग सम्बन्धित तथा विभिन्न संस्थानहरूसँग सम्बन्धित भ्याकेन्सीको बारेमा लिएर आइसकेका छौँ। आजको भ्याकेन्सी रहेको छ सशस्त्र प्रहरी बलद्वारा, जुन चाहिँ 2081 असार 21 गते सूचना प्रकाशित भएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, मानव स्रोत विभाग, मानव स्रोत निर्देशालय, भर्ना तथा छनौट शाखा, हलचोक, स्वयम्भू, काठमाडौँले 2081 कुन अरे 2081 असार 21 गते प्रकाशित सूचना बमोजिम खुल्ला तथा आन्तरिक प्रतिस्पर्धात्मक परीक्षाको विज्ञापन लिएर आएको छ। यसमा भनिएको छ, सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह, कानुन उपसमूह, साधारण समूह, लेखा उपसमूह र प्राविधिक समूहले सञ्चार तथा इन्जिनियरिङ तर्फका देखाएका पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि निम्न बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत वा रु 10 को टिकट राशि स्वयं उपस्थित भई दरखास्त फारम बुझाउन सकिने गरी दरखास्त आह्वान गरेको छ। कसरी गरेको छ भन्दाखेरि खुल्ला प्रतियोगितात्मक परीक्षा हुने भयो। कसरी हुने भयो? खुल्ला रूपमा चाहिँ परीक्षा हुने भयो भनेर यहाँ भनिएको छ। त्यसै गरी यहाँ तपाईँहरूले दरखास्त लिने मिति कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि 2081 असार 21 गते बिहान 10 बजेदेखि 2081 साउन 20 गतेसम्म, यति गतेभित्रसम्म चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि दरखास्त दिइसक्नु पर्यो। कहिले भन्दाखेरि 2081 असार 21 गतेदेखि बिहान 10 बजेदेखि 2081 साउन 20 गतेसम्म। र दोब्बर दस्तुर बुझाइ मिति कहिलेसम्म? दोब्बर दस्तुर चाहिँ 2081 7 दिनको हुन्छ, साउन 21 गतेदेखि साउन 27 गतेसम्म। यो चाहिँ गते कार्यालयको समयसम्म चाहिँ दोब्बर दस्तुर बुझाएर चाहिँ आफूले के गर्न सक्ने दरखास्त दिन सक्नुहुन्छ। त्यसैले तपाईँहरूले आफ्नो योग्यता पुगेको छ भने यहाँ फारम भर्नुहोला। के भनेको छ भन्दाखेरि जुन चाहिँ 2081 असार 21देखि 2081 साउन 20 गतेसम्म भरिसक्नुपर्ने छ, त्यही भएर छिटो छिटो भर्नुहोला। लास्टमा भर्दाखेरि चाप परेर तपाईँको फर्म नलिन सक्छ र दोब्बर दस्तुरतिर चाहिँ 2081 साउन 21 गतेदेखि 2081 साउन 27 गतेसम्म भर्न सकिन्छ। त्यसै गरी सम्पर्क मिति, समय र स्थान। अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका उम्मेदवारहरूले 2081 साउन 29 गतेभित्र के भनेको छ भन्दाखेरि 2081 साउन 29 गतेभित्र स्वयं उपस्थित भई सक्कलै दरखास्त फारम बुझाउनु पर्नेछ। अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका उम्मेदवारहरूले कहिले भन्दाखेरि 2081 साउन 29 गतेभित्र स्वयं उपस्थित भई सक्कलै दरखास्त फारम बुझाउनु पर्नेछ हैन। सम्पर्क मिति 2081 साउन 31 गते सशस्त्र प्रहरी बल प्रधान कार्यालय, भर्ना तथा छनौट शाखा, हलचोक जुन चाहिँ काठमाडौँमा छ त्यहाँ जाने। र दरखास्त फारम बुझाउने स्थान कहाँ बुझाउने भन्दाखेरि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, भर्ना तथा छनौट शाखा, हलचोक, यो चाहिँ काठमाडौँमा रहेको छ हलचोक होइन, त्यहाँ गएर चाहिँ बुझाउने यसमा भनिएको छ। कहाँ बुझाउने अरे? यहाँ बुझाउने हलचोकमा। र त्यसै गरी के कति आवश्यक जनसङ्ख्या उम्मेदवारहरू माग गरेको छ भन्दाखेरि हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी निरीक्षक, जुन चाहिँ सशस्त्र प्रहरी निरीक्षकको लागि सशस्त्र प्रहरी निरीक्षक विज्ञापन नम्बर 158081 खुल्ला 5 जनामा आएको छ, 5 जना। त्यसै गरी अमर, अशक्त र सशस्त्र प्रहरी कर्मचारी सन्ततिको लागि छैन, समावेशीतर्फ छुट्याएको छ। कति छुट्याएको छ? महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 गरेर जम्मा कति अरे 8, जम्मा कति कोटा? 8 कोटा चाहिँ यसमा छुट्याएको छ। त्यसै गरी सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी निरीक्षकमा खुल्ला 15 जना, कतिजना खुल्ला 15 जना, यसमा अलिक धेरै खुलाएको रहेछ, कतिजना भन्दाखेरि 15 जना खुलाएको छ। अमर, अशक्त सशस्त्र प्रहरी कर्मचारी सन्तति 1 जना, समावेशीतर्फ महिला 2 जना कोटा छ यसमा, आज 4 जना, मधेसी 4 जना, दलित 2 जना र पछि अरेर 29 जना, सबैभन्दा धेरै यसमा खुलाएको छ होइन। भर्न सक्नुहुन्छ आफ्नो योग्यता क्षमता के छ त्यो अनुसार। त्यसै गरी यो चाहिँ जुन चाहिँ सशस्त्र प्रहरी निरीक्षक लेखा समूहतर्फ है कतिजना अरे 29 जना टोटल गरेर खुल्लामा चाहिँ 15 जना, खुल्लामा कतिजना 15 जना। त्यसै गरी प्राविधिक सशस्त्र प्रहरी निरीक्षक जुन चाहिँ यो छ, जुन चाहिँ प्राविधिक सशस्त्र प्रहरी निरीक्षकमा चाहिँ खुल्लामा 2 जना मागेको छ। त्यसै गरी मधेसी 1 जना गरेर जम्मा टोटल कति 3 जना, 3 जनाको चाहिँ कोटा चाहिँ यसमा मागेको छ होइन। त्यसै गरी प्राविधिक सशस्त्र प्रहरी निरीक्षक यसमा चाहिँ खुल्लामा 1 जना मागेको छ, आजमा 1 जना, मधेसी 1 जना गरी 3 जना। प्राविधिक सशस्त्र प्रहरी निरीक्षक खुल्लामा 1 जना, समावेशीमा 1 जना, जुन चाहिँ आज 1 जना अनि 3 जना छ। प्राविधिक सशस्त्र प्रहरी निरीक्षक जम्मा 1 जना मागेको छ भनेपछि समावेशी मधेसीमा 1 जना 2 जना मागेको छ। अब यसमा योग्यता तपाईँहरूको के कति योग्यताले भ्याउँछ होइन, त्यो योग्यता अनुसार चाहिँ तपाईँहरूले नियुक्ति हुनको लागि आवश्यक योग्यता के कस्तो योग्यता चाहिन्छ यहाँ भनेको छ। जस्तै सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूह जुन चाहिँ हाम्रो यो अगाडि छ नि, यो जुन चाहिँ कानुन उपसमूह 5 जना मागेको, त्यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भई 25 वर्ष ननागेको भनेको तपाईँको यदि जन्ममिति 2056 असार 21 गतेदेखि 2060 असार 21 गतेभित्र तपाईँ जन्मिनु भएको छ भने त्यसमा चाहिँ तपाईँले फार्म भर्न सक्नुहुनेछ। त्यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातक उपाधि हुनु पर्यो, ब्याचलर पास भएको हुनु पर्यो होइन, कानुन विषयमा स्नातक उपाधि हासिल भएको प्राप्त गरी नेपाल कानुन व्यवसाय परिषदबाट अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेको, जुन चाहिँ तपाईँले जुन जब यदि कानुन भन्ने बित्तिकै कानुन विषय पढेर ल पढ्नुभयो होइन, त्यसपछि अधिवक्ताको प्रमाणपत्र प्राप्त गर्नुभयो भने सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहतर्फ चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। यो चाहिँ जुन चाहिँ के अरे इन्सपेक्टर सरहको पद हो होइन, सशस्त्र प्रहरी निरीक्षक भनेपछि। पुरुषको हकमा उचाइ कम्तीमा यदि 5 फिट 2 इन्च, तपाईँ यदि पुरुष मेल हुनुहुन्छ भने 5 फिट 2 इन्च र तौल कम्तीमा 50 केजी र महिलाको हकमा उचाइ कम्तीमा 5 फिट र तौल 42 केजी भएछ भने 42 केजी हुनुहुन्छ भने तपाईँहरूले आवेदन दिन यसमा सक्नुहुन्छ भनेको छ। र नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनु पर्यो, जुन चाहिँ वंशजको आधारमा नेपाली नागरिकता प्राप्त भएको हुनु पर्यो होइन। पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा 33 इन्च र महिलाको हकमा नपर्ने भनेको छ होइन। यो क्राइटेरिया पुरा गर्नुभयो भने तपाईँले सशस्त्र प्रहरी निरीक्षकमा चाहिँ आवेदन फार्म भर्न सक्नुहुन्छ, जहाँ चाहिँ 5 जना चाहिँ कोटामा आएको छ। त्यसै भनेको छ आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने योग्यतामा प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगिता प्रमाणपत्र प्राप्त गरेको, आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य 2 जना नेपाल सरकारको बालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको भनेको तपाईँको राजपत्राङ्कित भनेको अफिसर लेभलमा माथि जसको हुन सक्यो, अफिसर उपसचिव सचिव सचिव होइन, जसको लिन सक्यो होइन, त्यहाँबाट सिफारिस हुनु पर्यो। नैतिक पददेखि फौजदारी अभियोग नलागेको हुनु पर्यो, राजनीतिक दलको सदस्य नभएको हुनु पर्यो, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको व्यक्ति हुन सक्यो। त्यसै गरी मानव अधिकार र मानवीय कानुनको उल्लङ्घन नगरेको चाहिँ यसमा हुन सक्यो। त्यसै गरी अर्को छ सशस्त्र प्रहरी निरीक्षक लेखा समूह। यो जुन चाहिँ सशस्त्र प्रहरी निरीक्षक लेखा समूहतर्फ के छ भन्दाखेरि सशस्त्र प्रहरी निरीक्षक यसमा चाहिँ के छ भन्दाखेरि लेखा विषय मान्यता प्राप्त विश्वविद्यालयबाट लेखा विषयसहित व्यवस्थापन वा वाणिज्य विषयमा स्नातक तह वा सोसँग उत्तीर्ण गरेको लेखा विषयमा हुनु पर्यो अथवा व्यवस्थापन अथवा वाणिज्य शास्त्रमा हुनु पर्यो। सशस्त्र प्रहरी निरीक्षक कानुन समूह पदको लागि तोकिएको बमोजिम ख बाहेक अन्य योग्यता पुगेको हुनु परेको। यहाँ खमा के भनेको छ भन्दाखेरि जुन चाहिँ यसमा चाहिँ खमा भनेको छ कानुनमा स्नातक गरेको हुनु पर्दैन भनेको छ, त्यसमा चाहिँ यो भयो। अर्को रहेको छ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक। यसमा चाहिँ के भनेको छ भन्दाखेरि यसमा 2051 असार 21 गतेदेखि 2060 असार 21 सम्म जन्म भएको चाहिँ जुन चाहिँ 30 वर्ष ननागेको 21 वर्ष पुरा भएको चाहिँ हुने। यसमा चाहिँ आँखा -2.5 र +2.5 भन्दा बढी कमजोर नभएको हुनुपर्ने भनेर यसमा प्रावधान राखिएको छ। त्यसै गरी प्राविधिक सशस्त्र प्रहरी निरीक्षकतर्फ चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा स्नातक तह वा सो सरहको उपाधि प्राप्त गरेको हुनुपर्ने होइन, नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको हुनुपर्ने यहाँ राखिएको छ। त्यसै गरी अन्य विषयहरू पनि यसमा समावेश गरिएको छ होइन। अब राजस्व बुझाउने के कसरी भन्ने कुरा यहाँ राखिएको छ। जस्तै राजस्व बुझाउने भन्दाखेरि सशस्त्र प्रहरी निरीक्षक, प्राविधिक सशस्त्र प्रहरी निरीक्षक होइन, यसमा चाहिँ जस्तै दरखास्त फारम बुझाउँदा 1200 रुपियाँ बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा 20% भनेको चाहिँ 1200को 20% 240 थप दस्तुर बुझाउनु पर्यो होइन। कहाँ बुझाउनु पर्यो भन्दाखेरि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय राष्ट्रिय वाणिज्य ब्याङ्क केन्द्रीय कार्यालयमा रहेको राजस्व खाता नम्बर यतिमा कार्यालय कोड यति राजस्व शीर्षकमा चाहिँ जम्मा गर्नुपर्ने र सो सकल भौचर एक प्रति दरखास्त फारमसहित पेश गर्नुपर्ने भनेको यहाँ छ होइन। दरखास्त दोब्बर दस्तुर भनेको चाहिँ 2400 लाग्ने छ। यदि तपाईँले त्यो अवधिभित्र चाहिँ दरखास्त बुझाउनु भने त्यो अर्को चाहिँ दोब्बर दस्तुर लाग्ने अवधि छ, त्यसमा चाहिँ 2400 लाग्ने र त्यसको चाहिँ समावेशीको 240 इन्टु 2 480 बुझाउनु पर्ने भनेको छ। तपाईँको लागि अब के के चाहिन्छ भन्दाखेरि दरखास्त साथ विज्ञापनमा उल्लेख भएका देखाएका कागजातहरू सकलै प्रति साथमा ल्याई उम्मेदवार आफैले प्रमाणित प्रतिलिपि पेश गर्नुपर्ने। जस्तै के के लिएर जानु पर्यो भन्दाखेरि नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि लानु पर्यो। त्यहाँ के के लानु पर्यो? त्यहाँ लानु पर्यो नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति, हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिएको फोटो 3 प्रति लिएर जानु पर्यो। विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक र प्रत्येक तहको चारित्रिक थायी र प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित नेपाल बाहिर अध्ययन गरेको हकमा त्रिवीबाट समकक्षताको निर्धारण गरेको प्रमाणपत्र, अमर अशक्त सशस्त्र प्रहरी कर्मचारीको सन्ततिहरूको लागि अमर अशक्त भएको पुष्टि हुने कागजात र नाता प्रमाणित कागजात एक प्रति, आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्रको एक प्रति होइन। मधेसीका लागि त्यही अब जुन चाहिँ मधेसी भनी प्रमाणित गरेको एक प्रति भनेको यहाँ भनिएको छ। त्यसै गरी दलितको लागि पनि दलित आयोगबाट जुन चाहिँ प्रमाणित गरेको चाहिँ एक प्रति। पछाडिको क्षेत्र भन्नाले कुन कुन पर्छ भन्दाखेरि पछाडिको क्षेत्र अन्तर्गत जो चाहिँ अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला बसोबास गरेको चाहिँ सम्बन्धित जिल्लाबाट नागरिकता प्रमाणपत्र गरेको चाहिँ दरखास्त बुझाउँदा त्यतिखेरको सिफारिस पत्र हुनु पर्यो। अब परीक्षाको विधि कस्तो हुन्छ? अब परीक्षाको विधि कस्तो हुन्छ भने हजुर जिज्ञासा लाग्ला। परीक्षाको विधि यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, शारीरिक सहिष्णुता परीक्षा, विस्तृत स्वास्थ्य परीक्षा, लिखित परीक्षा हुन्छ, गुणमापक परीक्षा कानुन र लेखा उपसमूहतर्फको सशस्त्र प्रहरी निरीक्षक पदको लागि मात्र होइन, विशेष स्वास्थ्य परीक्षा अन्तर्वार्ता हुन्छ, यो भनिएको छ। अब यसमा पुनश्चमा के भनेको छ भन्दाखेरि यदि रिक्त नपुगेको वा म्यादभित्र राजस्व दस्तुर नतिरेको दरखास्त फारम दर्ता हुने छैन, त्यही भएर समयमा चाहिँ राजस्व तिरिसक्नु पर्नेछ। यदि नतिरेमा चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि दर्ता हुने छैन भनेको छ। त्यसै गरी अनलाइन मार्फत म्यादभित्र दरखास्त फारम दर्ता गराइएका उम्मेदवारहरूले आफूले फारम दर्ता गराए पश्चात मिति 2081 साउन 29 गतेभित्र दरखास्त फारम डाउनलोड गरी बुँदा नम्बर 7 मा उल्लेख भए अनुसार सम्पूर्ण कागजातहरूका साथ रु 10 को टिकट टाँसी अनिवार्य रूपमा उम्मेदवार स्वयं उपस्थित भई प्रवेश पत्र लिनुपर्नेछ। यदि उल्लेखित मितिमा उपस्थित नभएमा दरखास्त फारम स्वतः रद्द हुनेछ। त्यही भएर तपाईँहरूले अनलाइन फारम भरे पनि त्यो जुन चाहिँ डाउनलोड गरेर चाहिँ फारम डाउनलोड गरेर त्यो भरेको लगेर बुझाउनुपर्छ। कहिले? साउन 27 गते अन्तिम दिन हो, 29 गते गएर बुझाउने। अर्को छ उम्मेदवारहरूले प्रत्येक चरणको परीक्षा उपस्थित हुँदा प्रवेश पत्र र नागरिकताको सक्कल प्रति लानु पर्यो। यदि इक्जाम दिने बेलामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि उम्मेदवारहरूले आफ्नो होइन के भनेको छ भन्दाखेरि प्रवेश पत्र र नागरिकताको सक्कल प्रति साथमा लैजाने। प्रत्येक चरणको परीक्षा समाप्त पश्चात नतिजा प्रकाश गरिनेछ र उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को चरणमा परीक्षामा सम्मिलित गरिनेछ। भनेको यदि पहिलो चरणको परीक्षा हुन्छ भने त्यसमा छुट्टै पास हुनु पर्यो, त्यो पास भएपछि मात्रै दोस्रो चरणको परीक्षामा चाहिँ सामेल हुन पाइनेछ भनिएको छ यसमा। अर्को छ, परीक्षा सञ्चालन गर्दा खुल्ला र समावेशीतर्फ एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशीतर्फ उम्मेदवारहरू बीच छुट्टै प्रतिस्पर्धा गराई परिपूर्ति गरिनेछ। खुल्लामा खुल्लातर्फ हुने भयो होइन, अङ्कको आधारमा, समावेशीतर्फ छ भने त्यसको चाहिँ आफ्नो त्यो अङ्क अनुसार चाहिँ छुट्टै पदपूर्ति चाहिँ गर्न सकिने भनेर यसमा भनियो। बुँदा नम्बर 6 मा उल्लेखित राजस्व दस्तुरको अतिरिक्त उम्मेदवारको विस्तृत र विशेष स्वास्थ्य परीक्षण गर्दा तोकिए बमोजिम थप दस्तुर लाग्नेछ भन्यो। र लिखित र अन्तर्वार्ता परीक्षाको नतिजा निम्नानुसार क्रमशः प्रकाशन गरिनेछ। निम्नानुसार क्रमशः जस्तै खुल्लाको गरिने हो पहिला, महिलाको गरिने भयो, आदिवासी जनजाति, मधेसी, दलित, पिछाडिको क्षेत्र, अमर अशक्त, सशस्त्र प्रहरी कर्मचारी सन्तति गरिनु भयो। प्रारम्भिक शारीरिक परीक्षणको बखत आउँदा उम्मेदवारहरूले अनिवार्य रूपमा दुवै कान देखिने गरी कपाल छोटो काटेको हुनुपर्नेछ, पुरुषको लागि मात्र होइन। जुन चाहिँ सुरुको शारीरिक परीक्षणमा चाहिँ कपाल काटेर दुवै कान देखिने गरेर जानु पर्यो पुरुष साथीहरू। छनौट परीक्षाको अवधिभर कुनै किसिमको दुर्घटना भएमा सोको जिम्मेवारी उम्मेदवार स्वयं हुनेछ भनेपछि यदि तपाईँ छनौट गर्ने प्रक्रियामा केही दुर्घटना भएमा चाहिँ स्वयं आफै चाहिँ के अरे त्यसमा चाहिँ जिम्मेवारी हुनु पर्यो। नियुक्ति पाएपछि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट निर्धारण गरेको पाठ्यक्रम अनुसारको सम्बन्धित दर्जाको आधारभूत तालिम चाहिँ यसमा दिन सकिनेछ भनेर यहाँ भनेको छ। यसो भनेको छ, नोटमा के भनेको छ भन्दाखेरि सशस्त्र प्रहरी सेवाको राजपत्र अनङ्कित कर्मचारीहरूको हकमा यसले के भन्यो भन्दाखेरि सशस्त्र प्रहरी सेवाका राजपत्र अनङ्कित कर्मचारीको हकमा, राजपत्र अनङ्कित कर्मचारीको हकमा 30 वर्ष जुन चाहिँ 2051 असार 21 गतेसम्म ननागेको व्यक्ति उम्मेदवार हुन सक्नेछ। त्यस्ता विभागीय उम्मेदवारहरूको हकमा सम्बन्धित दर्जामा आधारभूत तालिम अनिवार्य सम्पन्न गरेको हुनुपर्नेछ र सम्बन्धित कार्यालयबाट विभागीय सजायको प्रक्रिया भए नभएको सिफारिस अनिवार्य हुनुपर्नेछ भनेको चाहिँ यो राजपत्र अनङ्कितको यो भित्री कर्मचारीलाई भन्यो होइन। अनलाइन माध्यमबाट दरखास्त फारम भर्नका लागि उम्मेदवारहरूले https होइन /भर्ना.apf.gov पोर्टलमा चाहिँ दरखास्त फारम यसरी बुझाउन सकियो होइन। र विस्तृत विवरण हेर्नको लागि चाहिँ यो वेबसाइट www.apf.gov.np चाहिँ एउटा जुन चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ यो वेबसाइट रहेको छ, वेबसाइटबाट पनि हेर्न तपाईँले जानकारी लिन सक्नुहुनेछ। भने चाहिँ यसरी चाहिँ जुन चाहिँ असारको अन्तिममा चाहिँ विज्ञापन खुलाएको छ, जुन चाहिँ सशस्त्र प्रहरी बलतर्फको चाहिँ सशस्त्र प्रहरी निरीक्षक कानुन समूह, सशस्त्र प्रहरी निरीक्षक लेखा समूह, प्राविधिक सशस्त्र प्रहरी निरीक्षक यसरी खुलाएको छ। साथीहरू, आगामी दिनमा पनि हामीले यस्तै प्रशिक्षित भिडियोहरू लिएर आउनेछौँ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरी साथीहरूको माझ प्रस्तुत गर्नुहुनेछ र आगामी दिनमा हामीले यस सम्बन्धी के कसरी चाहिँ अब हामीले नमुना सेटहरू पनि लिएर आउनेछौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। शुभ दिन, शुभ कार्य।